सर, यो मैले भन्न खोजेको अलिकति यो ब्याजदर बढ्यो भन्दैमा शेयर मार्केट घट्ने अनि यो जुन हामीले मान्छेहरूले यस्तो खालको न्युज फैलाएको छ नि होइन, कि 1-2% ब्याज बढ्दैमा यसले शेयर मार्केटलाई असर गर्ला र? त्यस्तो असरै गर्ने हो भने त जापानमा त्यति कम ब्याजमा पनि त मार्केट बियर स्ट्यान्डमै छ नि त, अरू देशहरूमा खासै यसले असर गरे जस्तो लाग्दैन कि हाम्रो नेपालमा त 1-2% ब्याज बढ्ने बित्तिकै यसले शेयर मार्केटलाई हिट गर्ने हो र? यो सम्बन्धी हजुरको धारणा सर।
Thank you समर्पणजी। मैले चाहिँ धेरै पहिला पनि यो कुराहरू धेरै पटक बोलिसकेको छु। मैले बोलेको कुराहरू चाहिँ आफैले भन्ने गर्छु। मैले जहिले पनि किन मिल्छ किन मिल्छ यो त्यो भन्दै गर्दा फेरि म आफैलाई पनि सम्झिन्छु, कतै मैले गलत नबोलेर चाहिँ मेरो कुरा मिलेको हो कि जस्तो पनि लाग्छ। यो ब्याज बढाएर पुँजी बजारलाई असर गर्छ भन्ने चाहिँ त्यो हाउगुजी फैलाउने मात्रै हो कि। यो ब्याज बढ्दाखेरि असर कसलाई गर्छ भन्नुहुन्छ भने जसले चाहिँ आफ्नो लगानीको लगभग फुल चाहिँ युटिलाइज गरेर उनीहरूले सेयर लोन लिएका छन्, जसले 70% चाहिँ फुल लोन लिएर अनि लगानी गरेका छन् भने चाहिँ उनीहरूलाई पनि घाटा लाग्ने गरी असर गर्दैन, अलिकति नाफामा थोरै कम हुने मात्रै हो। ब्याज रेगुलर ब्याज तिर्नेहरूलाई, ट्रेडरहरूलाई त यसले केही पनि असर गर्दैन, किनकि ब्याज दर बढे 2%, 3%, 4% कति बढ्ला र। तर हामी ट्रेडरहरू यस्ता मान्छे हौँ, त्यस्तै पऱ्यो भने त हामी 3 दिनको बिचमा त 10% नाफा खाइदिन्छौँ। हामी एउटा कुनै कम्पनी आज किन्यौँ, भोलि त्यो कम्पनी सर्किट लाग्यो भने त पर्सि हाम्रो खातामा आउँछ, हामी बेचिहाल्छौँ। भन्दाखेरि यो ब्याजले जस्तो एक दुईवटा सानोतिनो संस्थाहरू एक दुईवटाको उनीहरूको पैसा बस्यो र पैसा लगानी ऋण लगानी भएन भने तिमीहरूको संस्थाको ब्याजदर त 12% 13% हुने हो, 15-16%मा मलाई दियो, जति पैसा भए पनि दियो भनिदिने गरेको छु कि मैले, जतिसुकै होस् उनीहरूसँग, करोडौँ भए पनि होस्। तर त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले यो कुरा हेर्दैनौँ के कहिले पनि। मैले त कहिले पनि हेर्दिनँ ब्याजदरको कुरालाई लिएर। ब्याजदर 2% म्याक्सिमम् बढ्यो भने त 3% हो, त्योभन्दा बढी त बढ्दैन ब्याजदर त एकैचोटि त। तर ट्रेडरहरू त हामी त 1 लाखको 1.5 लाख, 1.5 लाखको 2 लाख बनाउने हामी त्यो योजना बनाइरहेको हुन्छौँ। त्यसरी कारोबार गर्दाखेरि केही समयको लागि अब चाहिँ ब्याजदर बढ्यो, अब बजार धेरै तल झर्छ, अब चाहिँ लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरूले सेलिङ प्रेसर हान्छन् भनेर यो एकदमै यो हल्ला फिजाउनु भनेको चाहिँ यो अस्ति चुनाव लागेर चुनावको भोलिपल्ट सेयर सर्किट लागेर बढ्छ भने जस्तै हो। यसमा कुनै पनि सत्यता छैन। ब्याज दरको कुराले बजारलाई असर पार्ला कि भन्ने हो भने चाहिँ त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने अलिकति हामी बजारमा काम गरिराखेका अथवा अलि पहिला पुराना लगानीकर्ताहरूलाई प्रफिट बुकिङ गर्ने मौका दिनुहुन्छ क्या साथीहरूले। जस्तो भोलिबाट बजारले मा चाहिँ ब्याजदर घट्छ, अब यो बजारको कारणले ब्याजदर बढ्दाखेरि चाहिँ बजार घट्छ भनिदियो भने चाहिँ हामीले के गर्छौँ भने पक्कै बजार त घटाइहाल्छन् भनेर भोलि बिहानमा गएर हामी सर आइतबार सट्ट बिहान सेल गरिदिन्छौँ, अनि सेकेन्ड हाफबाट त फेरि बढ्न लागिहाल्छ, हामी फेरि अलिकति तल गएर सस्तोमा किनिदिन्छौँ भनेको यो अलिकति टाढा बाठा लगानीकर्ताहरूलाई प्रफिट बुक गरेर एक्स्ट्रा कमाउन दिने बाटो भन्दा अरू केही पनि होइन। ब्याजदरको हल्ला, ब्याजदरले केही पनि गर्दैन। र हाम्रो यो बजार अहिलेको बजार चाहिँ अर्ग्यानिक बजार हो। यो धेरै लगानी लोन लिएर लगानी गर्नेहरूले पनि आफ्नो लोन एक हिसाबमा सल्टाइसकेका छन्, उनीहरूले आफ्नो पोर्टफोलियोलाई तल झारिसकेका छन्। त्यहाँबाट तपाईँको बाहिर विदेशमा बस्ने साथीहरूले पनि कमाएको पैसाहरू लगानी गर्न लागिरहनु भएको छ। अब राष्ट्र ब्याङ्कले यो क्रिप्टो र अन्य यो हुन्डीका कुराहरूलाई एकदमै टाइट गर्दै लगिरहेछ। त्यसपछि अब चुनावको लागि खर्च हुँदैछ, खर्च भएर चाहिँ ब्याङ्कमा पैसा थुप्रिएपछि शेयर बजारमा पैसा नआउला, तर अरू उद्योग चलाउनेहरूले अरू कुराहरूमा चाहिँ पैसा गइदियो भने पनि त शेयर बजारमा बस्ने पैसा त यहीँ बस्यो नि त। त्यो हिसाबमा हेर्दा अब यो यस्ता कुराहरू चाहिँ आउँदै गर्छन्। जस्तो आज ब्याजदरको कुरा आयो, भोलि अर्को कुनै कुरा आउला, पर्सि अर्को कुनै आउला। यस्ता यी स्टेप बाई स्टेप गर्ने कुराहरूमा चाहिँ लगानीकर्ताहरू आफै सचेत हुनु जरुरी छ क्या। मैले चाहिँ यो भन्छु, आफूले किनेका कम्पनीलाई विश्वास गर्नुभयो र विश्वास गरेर त्यो कम्पनीहरू पाल्नुभयो भने 2-3% ब्याजले, मलाई त यो ब्याजदर बढेर 15% दिएछ ब्याङ्कले फिक्समा भने पनि म राख्नेवाला छैन फिक्समा, बरु म त 16% 20%को पैसा चलाइदिन्छु चाहिँ, बरु म त लिइदिन्छु बरु। किनकि मैले ट्रेड गर्दै गर्दा 8% 10% 8% 10% गरेर ट्रेडिङमा खाँदै गएँ भने पनि मैले एक महिनामा त 15-20% त मैले खाइदिन्छु नि त। म एक महिनामा 15-20% कमाउँछु भने मलाई त्यसो मतलबै हुँदैन, होइन? अब इन्भेस्ट गर्ने कम्पनीहरूमा पनि अलिकति राम्रा कम्पनीहरू छानेर इन्भेस्ट गरिदियो भने छन् नि त, 20% भन्दा बढी बोनस दिने कम्पनीहरू त धेरै छन्, त्यो गनेर नभ्याउने छन्। भनेपछि त्यस्ता कम्पनीहरूमा लगानी गरिदियो भने 12-13% ब्याज तिरे पनि अर्को 6-7% त मजाले बच्छ नि त।
हामीले जहिले पनि हामी चाहिँ के गर्छौँ भने हामीले दिनुपर्ने कुरालाई चाहिँ हामी माथि प्रायोरिटीमा राख्छौँ, अनि हामी कहाँ आइरहेको र लिनुपर्ने कुराहरू चाहिँ हामी हिसाब गर्दैनौँ कि। यो कुरा हामीले एउटा कुरा के विचार गर्नु पर्यो भने ब्याङ्कको ब्याजदर 2% बढ्दै गर्दा त्यो 2% बढी तिर्दाखेरि हामीलाई गाह्रो हुन्छ भने हामीले एक हप्तामा 10% कमाएको पनि त आएको पनि त देखिन्छ नि त। यसलाई हिसाब गर्दा यो ब्याङ्कको ब्याज दरलाई नै लिएर चाहिँ बजार घट्छ जस्तो मलाई लाग्दैन। अब क्षणिक रूपमा अलिकति हल्ला खल्ला गर्दाखेरि हो कि क्या हो भन्ने कुराहरू होला, नभए ट्रेडरहरूलाई चाहिँ ब्याङ्कको ब्याज दरले केही पनि फरक पार्दैन। योबाट पर्ने इफेक्ट भनेको चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस् नवराज सर, धेरै धेरै धन्यवाद। निर सर, हजुर केही जोड्न खोज्दै हुनुहुन्छ? नमस्कार।
हजुर, अमिर सर, सुभाष सर, नवराजजी, सम्पूर्ण सरहरूलाई नमस्ते। मैले यहीँ नवराजजीकै कुरा 100% सहमत हुँदै मैले त्यहाँ के अलिकति थप्न खोजेँ भने, जस्तो यो टोटल मार्केटलाई चाहिँ इन्ट्रेस्ट रेट 1-2% बढ्दाखेरि फरक पर्छ, आधी पर्सेन्ट बढ्दा फरक पर्छ भनेर जति साथीहरू अहिले यो कोको होलो एक खालको चाहिँ रोइलो गर्दै हिँड्नु भएको छ, यो रोइलोमा मेरो पनि विमति रहेको छ, 100% नै विमति रहन्छ। किनभने यो बजारमा अहिले चाहिँ सेयर लोनको रूपमा गएको लोन कति पर्सेन्ट छ भनेर पनि काउन्ट गर्नुपर्ने हुन्छ, जबकि यो बजारमा अब लगभग 70-72 अर्ब बराबर मात्रै चाहिँ टोटल लोन बाँकी छ, जबकि तपाईँको मार्केट क्यापिटलाइजेसन 40 खर्ब प्लसमा छौँ हामी भने एक अब कुन अंश कति कति पर्सेन्ट चाहिँ टोटल लोन हो भनेर हामीले काउन्ट गरिरहने र अनि यसले चाहिँ यो बजारलाई असर गर्छ, यहाँ पुग्छ त्यहाँ पुग्छ, अथवा यसले चाहिँ सेल प्रेसर देला, उसले देला, यसले किन्न सक्दैन कि अथवा ऋण लिएर चाहिँ मान्छेले लगानी गर्दैन कि भनिरहने भने फर्मल च्यानलको जहाँ 1 खर्ब पनि छैन, 70 अर्ब 72 अर्बको पेरिफेरीमा रहेको लोनले हाम्रो यो टोटल 40 खर्ब 41 खर्बको मार्केटलाई चाहिँ कहाँनिर असर गर्छ, कुन खालको चाहिँ हामी मूल्याङ्कन गर्छौँ कि हामी आफूले मूल्याङ्कन गरिरहँदा पनि हामी यो सतहमा एकदमै नचाहिँदो हल्लाकै पछाडि मात्रै हामी लाग्छौँ कि, अथवा तपाईँ हाम्रो जसले यो अघि नवराजजीले भने जस्तै क्यापासिटीभन्दा बढी चाहिँ हामीले लोन बाहिरबाट उठाएर चाहिँ तिर्नै नसक्ने गरी हामी चाहिँ फसेका छौँ भने डराउनु पर्यो। अन्यथा हामीले हाम्रो क्यापिटलको केही पोर्सन लोन लिएका छौँ भने पनि 10, 11, 12, 13, 14, 15%सम्मको लोन भनेको सामान्यभित्र पर्छ, जो हामीले वैदिक कालदेखि 10% दसौँदी भन्दै तिर्दै आएको हाम्रो वैदिक परम्परा छ, त्यो दसौँदी नै हो। अहिले 7-8मा आएको थियो भने 10, 11 पुग्यो भने अब त्यसलाई नौलो मान्नु परेन। र अब तपाईँको होइन त्यसबाट नि 1-2% बढ्यो भने नि 12, 13, 14, 15 आउँदा चाहिँ कुनै केही पनि हुनेवाला छैन। इन्ट्रेस्ट रेटले तपाईँको ऋण तिर्ने, ऋण ब्याज जसले ऋण चलाउनुहुन्छ ब्याज तिर्नका लागि मान्नुहोस् 2 ट्रेड वा 3 ट्रेड यदि राम्रोसँग 5, 7, 10%को मात्रै गऱ्यो भने नि 10 या 30% चाहिँ कमाउँछ जो कोही कसैले मान्नुहोस् इयरली। अब यहाँ ब्याज तिर्ने भनेको त जम्मा 12, 13, 14, 15% हुन्छ भने हामीले यो बजारलाई अतिरञ्जित गर्ने, उछाल्ने र तपाईँको प्यानिक गर्ने खालका गतिविधिहरू हामी आफैले बन्द गर्नुपर्छ। हाम्रो साथीहरूले जसले गरिराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यम युज गरेर जुन उछाल पछार गर्ने काम गर्नुभएको छ, अब के अरे त्यो प्यानिक गराउने रणनीतिपूर्वक गर्नुभएको छ, यो गलत छ, यो गर्नु पर्दैन। र जो जो साथीहरूले चाहिँ ब्याज बढेका कारणले चाहिँ घट्छ भनेर सम्झिनुहुन्छ त्यो सम्झिनु नै पर्दैन। असरै गर्यो भनेर कसैले भन्छ भने म चाहिँ 100% असर गर्दैन भन्ने मान्यता राख्छु यसमा, किनकि त्यसमा यसको पोर्सन एकदमै न्यून भएको कारण यसलाई हामीले अतिरञ्जित गर्ने काम हामी आफूबाट पनि बन्द गर्नुपर्छ जो जसले हामीले गरिरहेछौँ भने, र सामाजिक सञ्जालमा जे छन् त्यसलाई इग्नोर गर्नुपर्छ। अन्यथा बजारमा यो सामान्य अवस्था बाहेक अरू अरू कुनै ठुलो चेन्जेस आएन भने यसले कुनै असर गर्दैन, 1-2% ब्याजले फरक पर्ने होइन। मैले यति नै राखेँ अहिले। Thank you.